कट्टर राजावादी नेता राजेन्द्र लिङ्गदेनले भने कि मलाई फुलमाला नलाउनु, यो फुलमाला लाउनु एकदमै खराब हो भनेर आफ्ना पार्टी कार्यकर्तालाई भने। तर तिनै राजेन्द्र लिङ्गदेनले पछि फुलमाला लाएको तस्बिर भाइरल बन्यो र उनले आफूले भनेको वचन एकदमै आफैले काटे। यसैगरी कट्टर गणतन्त्रवादी नेता प्रचण्डले 10 वर्षभन्दा अगाडि यस्तो भनेका थिए।
10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ। दक्षिण एसियामा अहिले सबभन्दा धनी हुनुपर्ने देश हाम्रो हो।
10 वर्षभन्दा अगाडि कमरेड प्रचण्डले दक्षिण एसियाको सबैभन्दा धनी मुलुक नेपाल हुन्छ भनेर ठोकुवा गर्नुभएको थियो र आज नेपाल के छ, नेपाल कतिको धनी छ भन्ने कुरा तपाईँ हामीलाई पनि जानकारी छ, स्वयं प्रचण्डलाई पनि जानकारी छ कि दक्षिण एसियामा हामीभन्दा गरिब अफगानिस्तान मात्रै हो, अरू सबै हामीभन्दा अगाडि गइसके। आज म बा पुस्ताका केपी शर्मा ओली र ब्रो पुस्ताका बालेन्द्र शाह अर्थात् बालेनको विषयमा कुराकानी गर्दैछु र यिनीहरूले पनि एकदमै दामी दामी गफहरू दिएका छन्। बाले पानी जहाजको बारेमा गफ दिएका छन्, बालेनले पानीको बारेमा गफ दिएका छन्, बाले घर घरमा पाइपबाट ग्यास पुर्याउने गफ दिएका छन्, बालेनले 5 मेगावाट बिजुली उत्पादन गर्छु भनेर गफ दिएका छन्, बाले म्याग्दीसम्म केही वर्षभित्रै रेल चल्ने गफ दिएका छन्, बालेनले 2 दिनभित्र जीपीएस जडान गरेर काठमाडौँलाई गजबसँगले बस चलाउने भनेर गफ दिएका छन्, बाले अब कुनै पनि गरिबको ब्याङ्क खाता नभएको नहुने भनेर गफ दिएका छन् र बालेनले अब 80 लाख काठमाडौँका वासीलाई अर्ग्यानिक तरकारी उत्पादन गरेर खुवाउने र विदेश जानेको रोजगारी चाहिँ सृजना नेपालमै गर्ने भनेर उनले गफ दिएका छन्। र सबभन्दा पहिलो गफ बाको सुनौँ, नेपाली पानी जहाज ल्याउने विषयमा बाले के भनेका छन्, बाको गफ सुनौँ।
हुनसक्छ यो 2075 सालभित्र, होइन भने 76 सालभित्र नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ।
अब हामी 5 वर्षभित्रभन्दा अगाडि अर्थात् 3 वर्ष त कार्यकाल बालेन ब्रोको त भइसक्यो, 5 वर्षभन्दा अगाडि काठमाडौँका वासीलाई पानी खुवाउँछु भनेर गफ दिने बालेनको गफ सुनौँ।
मेलम्ची आओस् नआओस्, याङ्री या लार्के आओस् नआओस्, तर तपाईँ काठमाडौँका जनतालाई पानी खुवाउनुहुन्छ।
पानीको समस्या समाधान हुन्छ, हामीले होल्ड गर्ने क्षमता चाहिँ बनाउन सक्छौँ। अनि 5 वर्ष पनि लाग्दैन नि।
5 वर्षमा त्यो हुन्छ?
तपाईँको घरको बोरिङमा अस्ति पानी नआएर गाह्रो परेको थियो, अब त्यो बोरिङको पानी माथि आउँछ, इनारको पानी माथि आउँछ, इनारको पानी माथि आएपछि खोलाको पानीको लेभल पनि माथि बढ्छ।
होइन, सफा पिउने पानी चाहियो नि त।
सुन्दै सुन्दै गर्नुहोस् न यहाँ।
घर घरमा पाइपबाट ग्यास पुर्याउने बाको गफ सुनौँ।
सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु। पिटिक्क खोल्दाखेरि सिलिन्डरमा आउँछ नि ग्यास।
बाको घर घरमा पाइपबाट ग्यास पुर्याउने गफ जस्तै बालेनको 5 मेगावाट बिजुली काठमाडौँले उत्पादन गर्न सक्छ र यसमा बजेट पनि छ, खासै टाइम पनि लाग्दैन भनेर दिएको गफ अब सुनौँ।
काठमाडौँ महानगरपालिकाको मात्रै फोहोरले तपाईँको 5 मेगावाट इलेक्ट्रिसिटी निकाल्न सकिन्छ क्या। अनि यो पुरै सिस्टम बनाउनलाई धेरै पैसा खर्च लाग्दैन, तपाईँको 2 अर्बदेखि 4 अर्ब खर्च चाहिँ लाग्छ। काठमाडौँ महानगरपालिकाको 20 अर्बको हाराहारीमा बजेट भएपछि त यसलाई त प्रायोरिटीमा राखेर गर्न सकियो।
बाले म्याग्दीमा केही वर्षभित्रमै रेल चल्छ, रेलको टिकट काउन्टरै खुल्छ भनेर दिएको यो गफ सुनौँ।
पोखरा रेल आएपछि बेनी जाँदैन, बेनी जाँदा कहाँबाट जान्छ? कुस्मा हुनु परेन, कुस्मा त स्टेसनै हुन्छ। केही वर्षको कुरा हो यो।
र काठमाडौँ महानगरपालिकाका गाडीहरूभित्र प्राइभेट पब्लिक सबै गाडीहरूलाई चाहिँ जीपीएस जडान गरेर 2 दिनभित्र काम तमाम हुन्छ भनेर बालेनले दिएको यो गफ सुनौँ।
चाहिँ महानगरपालिकाले पनि आफ्नो गाडीहरू थप्छ, सबैमा जीपीएस सिस्टम हुन्छ। तपाईँ मोबाइल हेरेर मेरो यो रुटको यति नम्बरको गाडी चाहिँ ए बानेश्वरदेखि यहाँ जानुपर्ने, अहिले चाहिँ यहाँ पुगेको रहेछ भनेपछि तपाईँ त आनन्दले त्यहाँ बस स्टपमा बस्न सक्नुभयो नि त। अनि त्यो गाडी कहाँ छ, जस्तै स्कुलको बसहरू कुरेर बसिरहेको हुन्छ बच्चाहरू कतिखेर गाडी, त्यो जीपीएस सिस्टम राख्नलाई त 2 दिन लाग्छ नि त, 2 दिन।
नेपालमा ब्याङ्क खाता नभएको गरिब मान्छे कोही हुँदैन, अब नेपाल धनी भइसक्यो भनेर बाले दिएको गफ सुनौँ।
अब नेपालमा यस्तो गरिब भेटिने छैन जसको बैंक खाता नहोस्, बैंकमा पैसा नहोस्। यो एउटा संक्रान्ति मात्रै होइन, आजको दिनले एउटा क्रान्ति ल्याएको छ सामाजिक परिवर्तनको।
विदेश जाने युवाहरूलाई जागिर हामी आफै दिन्छौँ, 80 लाख काठमाडौँवासीलाई हामी अर्ग्यानिक तरकारी खुवाउँछौँ भनेर गफ दिने बालेनको गफ अब सुनौँ।
70% अर्ग्यानिक फोहोरलाई चाहिँ इन्सिनरेटर मसिन राखेर तपाईँको तुरुन्तै त्यसलाई अर्ग्यानिक मलमा रूपान्तरण गरेर नजिकका जिल्लाहरूमा चाहिँ त्यसलाई बेच्न पनि सकिन्छ। र त्यसमा चाहिँ के जोड दिन्छु म भन्दाखेरि हामी काठमाडौँ महानगरपालिकाले नजिकका जिल्लामा भएका कृषियोग्य जमिन मात्रै नभएर अरू अरू नेपालभरिका जति क्षमताले भ्याउँछ त्यो खेतीयोग्य खाली जग्गाहरूलाई चाहिँ लिजमा लिएर यहाँको फोहोरको मल त्यहाँ राखेर त्यहाँका युवाहरूलाई चाहिँ खेतीको लागि ट्रेनिङ दिएर despite of their bachelor degree, master degree अथवा उहाँ पढे लेखेकै नहोस्, उहाँहरूलाई चाहिँ त्यो ट्रेन गरेर उहाँहरूलाई तलबमा राखेर त्यहाँनिर कोल्ड स्टोरहरू बनाएर त्यहाँ उहाँहरूलाई रोजगारी पनि दिन्छ र काठमाडौँ उपत्यकामा भएका 80 लाख जनसङ्ख्यालाई पेस्टिसाइड फ्री चाहिँ तरकारी खुवाउन पनि सकिन्छ। यसले रोजगारी पनि सिर्जना हुन्छ र हाम्रो बाहिर जुन स्किल म्यान पावर गइरहेछ त्यो रोकिन्छ र अहिले हामीले खाइरहेको तरकारी जुन पेस्टिसाइड युक्त छन् त्योबाट पनि बच्न सकिन्छ। किनभने आजभोलि जोसुकैलाई पनि क्यान्सर लाग्न सक्छ त्यो कुराले। अनि त्यसको खर्च भनेको 2.5 देखि 3 अर्ब हो। काठमाडौँ महानगरपालिकाको 20 अर्ब बजेटको लागि त्यो खासै ठुलो बजेट पनि होइन।
हाम्रो देशमा सिंह पाइँदैन, तर हामी सिंह भन्छौँ, यसको अङ्ग्रेजी नाम लायन हो। यो हाम्रो नाम होइन, हाम्रो देशमा सिंह पाइँदैन, हामी लायन भन्दैनौँ, हामी चाहिँ लायनै भन्नुपर्छ भन्ने तर्क आउँदैन। तर हाम्रो नेपालमा पाउने एक सिंहे गैँडालाई चाहिँ राइनो भन्नु हुँदैन, गैँडा चाहिँ भन्नुपर्छ भनेर केपीले दिएको गफ अब सुनौँ।
जिन्दगीमा एकपल्ट गैँडा हेरेन भने जुनसुकै विकसित देशको जोसुकै मान्छे होस्, जोसुकै धनी होस्, गैँडै देखाएको छैन भने के देखेको छ? आधा जिन्दगी खेर एक सिँगे गैँडा। यत्रो सृष्टिको चाहिँ सृष्टिको यत्रो जैविक संसारमा यत्रो गैँडा जस्तो चिज देख्दै देखाएको छैन भने पैसा कमाएर के गर्ने? के खान्छ? डलर खान्छ, युरो खान्छ। जसको पैसै नहुनु त एउटा कुरा थियो, पैसा भएर पनि गैँडा नदेखिकन जान्छ जिन्दगी भने त बर्बाद भएन। यो त पर्यटकीय स्थल हो। यो राइनो राइनो भन्ने चलाएको, राइनो होइन गैँडा भन्ने चलाउनु पर्छ। कहाँ छ राइनो? कसले भने? अङ्ग्रेजीमा कहाँबाट आयो राइनो? जहाँ हुँदै हुँदैन के को राइनो? राइनो हुँदै हुँदैन त्यहाँ के को राइनो? गैँडा, गैँडा जसले देखेन, गैँडा भन्न नजानेर राइनो भन्छ। खैर गैँडा भन्न नजाने।
अब कर तिर्ने जनताले एक्स्ट्रा सुविधा पाउनुपर्छ, कर तिर्ने जनताले एक्स्ट्रा मानमनितो पाउनुपर्छ, कम्तीमा उनीहरूलाई स्वास्थ्य बिमा पनि काठमाडौँ महानगरपालिकाले गर्नुपर्छ भनेर चुनावमा जित्नुभन्दा अगाडि दिएको गफ बालेनजीको अब सुन्नुहोस्।
तपाईँले कर तिरे बापत तपाईँको एउटा हेल्थ इन्सुरेन्सको 50% प्रिमियम अथवा केही भयो भने त तपाईँलाई त कर तिर्दा पनि प्रिमियम भरे जस्तो हुन्थ्यो नि त, त्यो दिन पनि सकिन्छ क्या। किनभने हामीसँग यति पैसा त्यो बजेट फ्रिज भएर बसेको हुन्छ, त्यसले धेरै थोक काम गर्न सकिन्छ। हामी
बा पुस्ताका बा र ब्रो पुस्ताका बालेन किन गफाडी भए? अर्थात् विभिन्न पुस्ताका विश्वविद्यालय गएका पोलिटिसियनहरू पनि र विश्वविद्यालय नपुगेका पोलिटिसियनहरू पनि एकदमै गफाडी किन भए भन्ने विषयमा तपाईँलाई जिज्ञासा हुनसक्छ। त्यो जिज्ञासा मलाई पनि छ र यसको उत्तर चाहिँ 500 वर्ष अगाडि एकजना विद्वानले दिइसकेका छन्, निकोलो म्याकियाभेली भन्ने छन्। र उनले के भनेका छन् भने politics has no relation to morals भनेका छन्। अर्थात् राजनीतिको नैतिकतासँग कुनै पनि सम्बन्ध हुँदैन। सायद त्यही भएर पनि हुनसक्छ बाहरूले गफ दिइरहेका छन्, बालेनहरूले गफ दिइरहेका छन्। तर फरक के छ भने बाहरू त बबाल ट्रोल भइरहेछन्, केपी बा, प्रचण्ड बा, देउ बा लगायतका बाहरू एकदम ट्रोल भइरहेछन्। तर बालेनहरू किन ट्रोल भइरहेका छन् भने उनीहरूले सोसल मिडिया म्यानेजमेन्ट गर्न एकदम सफल छन्, सोसल मिडिया इन्फ्लुएन्सरलाई उनीहरूले म्यानेज गर्न सफल छन्। जस्तो यो टेक टङ्क भनेर टङ्क दालकै इक्जाम्पल दिउन्, उनी केपीओलीको बारेमा हजार गफ गर्छन्, प्रचण्डको बारेमा हजार गफ गर्छन्, देउबा, बाह्र भाइ, गगनको बारेमा उनीको हजार गफ दिन्छन्, तर बालेनका यी गफको बारेमा उनी कहिले बोल्दैनन्। बरु बालेनको बारे क्रिटिक्स गरेर लेखिएको बाह्रखरी.कमको यो समाचारलाई गोदी मिडिया भनेर जुन सेयर गरेको छ त्यसलाई रिपोस्ट गर्छन्। अर्थात् सोसल मिडिया म्यानेजमेन्ट गरेको कारणले, बालेन ब्रोको टिमको कारणले गर्दाखेरि चाहिँ बालेनको यो गफहरू आइरहेका छैनन्, तर अरू बाहरूका गफहरू आइरहेका छन् भन्दै म यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। र गाली गर्ने साथीलाई दिल खोलेर गाली गर्नुलाई म माइन्ड गर्दिनँ। Thank you so much.